दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। नेपाली काङ्ग्रेसमा फेरि निकै ठुलो भाँड भैरो, गगन थापा विरुद्ध देउबाको रिट आज हेर्न भ्याइएन। किन काठमाडौँ आइरहन्छन् अमेरिकी सेनाका लेफ्टिनेन्ट जनरल भेवेल? यसबारे महत्त्वपूर्ण जानकारी। जेनजी आन्दोलनको कारण भ्रष्टाचार र जवाबदेहिताको अभाव, प्रतिवेदनको पूर्ण पाठ सार्वजनिक, के के भनिएको छ त यसबारे महत्त्वपूर्ण जानकारी। राप्रपाको समानुपातिक सांसदमा केपी शर्मा ओलीकी भान्जी खुशबुदेखि सरस्वतीसम्म, यसबारे पनि महत्त्वपूर्ण जानकारी। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न भन्दै आज दिउँसो माग गर्दै जेनजीहरू सडकमा, आखिर के आयो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। रूपान्तरण र नेतृत्व हस्तान्तरणका लागि तयार छैनन् दलहरू, पुराना दलहरू किन सच्चिँदैनन् त यसबारे पनि महत्त्वपूर्ण समाचार। बालेन्द्र शाह बालेनलाई दलको नेता बनाउने बारे के भन्यो राष्ट्रिय स्वतन्त्र पार्टीले त यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्रीले जे पायो त्यही निर्णय गरी सडक र सदन तताउने हर्क साम्पाङको चेतावनी। मलाई बालेनप्रति विश्वास छ, अब देशमा केही होला कि भन्ने आशा रहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। पार्टीका उम्मेद्वार पराजयको कारण खोजेर प्रतिवेदन पठाउन नेपाली काङ्ग्रेसले सबैलाई गर्यो परिपत्र। मैले त ओलीजी हार्नुहुन्न होला भन्ने सोचेको थिइनँ भन्दै प्रधानमन्त्री सुशीला कार्कीको के त आयो अभिव्यक्ति, यसबारे पनि महत्त्वपूर्ण समाचार। जनताले बालेन जिताए, अब बालेनले जनता जिताउनु पर्ने चर्को माग। यति इनिसाबिका हत्या प्रकरणको निष्पक्ष अनुसन्धान गर्न दलित मुक्ति मोर्चाको माग। प्रधानमन्त्री सुशीला कार्की गुड्डुमा दिन केपी शर्मा ओलीलाई पुगेरै समवेदना, यसबारे पनि महत्त्वपूर्ण जानकारी। महेश बस्नेतसँग अदालतको अवहेलना मुद्दामा लिखित जवाब माग्ने आदेश। मन्त्री परिषदको बैठक बोलाइयो र जाँचबुझ आयोगको के भयो त सार्वजनिक, यसबारे पनि महत्त्वपूर्ण जानकारी। उज्यालो नेपाल पार्टीले जनमतलाई उज्यालो यात्राको बिउका रूपमा लिने, चुनावमा अपेक्षित भोट नआएको भन्दै विप्लव माओवादीका धनकुटा इन्चार्जले दिए राजीनामा। दर्शक महानुभावहरू र माधव कुमार नेपालले केपी शर्मा ओली निवासमै पुगेर दिए समवेदना। माथिल्लो तहका नेताहरूबाटै घृणायुक्त अभिव्यक्ति आएको योगेश कुमार भट्टराईको भनाई। दनदनी जल्यो नेकपा एमालेमा भित्री आगो। राष्ट्रिय स्वतन्त्र पार्टीको उदयसँगै भारत र चीन अमेरिकाको दौडधुप किन गरिराखेका छन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी। जनमतलाई लिएर पुराना दल आतिनु पर्दैन, नयाँ दल मातिनु पर्दैन, प्रधानमन्त्री सुशीला कार्कीको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन आयोगमा बुझायो समानुपातिक सांसदको नामावली लगायतका धेरै समाचार छन्, त्यसैले आउनु आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, काठमाडौँमा अमेरिकी सेनाका लेफ्टिनेन्ट जनरल भोवेल आइराखेपछि यति बेला चर्को विवाद भएको छ। अमेरिकी सेनाको प्यासिफिक कमान्डका लेफ्टिनेन्ट जनरल जेएल भेवेल नेपाल भ्रमणमा आएका छन्। 3 दिने नेपाल भ्रमण आएका भेवेल आज काठमाडौँ ओर्लिएका हुन्। नेपाली सेनाले दिएको जानकारी अनुसार प्यासिफिक कमान्डका डेप्युटी कमान्डिङ जेनरल जेएलएस सहितको टोली मङ्गलबारसम्म नेपाल रहनेछ। उनको टोलीले काठमाडौँमा उच्चस्तरीय भेटघाट गर्ने भनिए पनि विस्तृत विवरण भने खुलाइएको छैन। उनको टोलीले नेपाली सेनाको वीरेन्द्र शान्तिकारी तालिम केन्द्रको अवलोकन गर्ने कार्यतालिका पनि रहेको छ। पछिल्लो समय दर्शक महानुभावहरू, अमेरिकी सेना नेपाल आउनु लगातार र तारन्तार आउनुले देशलाई कतै सङ्कट तथा सङ्कटको भुमरीमा पार्ने त होइन, विदेशीहरू विरुद्ध चलखेल त हुने होइन हाम्रो भूमि भनेर पनि दर्शक महानुभावहरू आवाजहरू उठ्ने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, जेनजी आन्दोलनको कारण भ्रष्टाचार र जवाबदेहिताको अभाव भएको प्रतिवेदनले पूर्ण पाठमा लेखेको छ। जेनजी विद्रोह आकस्मिक घटना मात्र नभई दशकौंदेखि गुम्सिएको राजनीतिक, आर्थिक र सामाजिक असन्तोषको ज्वालामुखी भएको एक सरकारी अध्ययनले देखाएको छ।
अर्थ मन्त्रालयको सामान्यमा त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र केन्द्रीय विभागले सातै प्रदेशमा गरेको विश्लेषण अनुसन्धानले नेपाली युवा पुस्तामा राज्यका संयन्त्रप्रति चरम अविश्वास र वितृष्णा रहेको डरलाग्दो तथ्य फेला पारेको हो। डाक्टर रामप्रसाद ग्यावाली, डाक्टर प्रमसु नेपाल र डाक्टर दीपक बहादुर अधिकारी सम्मिलित टोलीले 420 जना उत्तरदाता र प्रमुख सरकारवालाहरूसँग गरेको अनुसन्धान गरेको थियो। दर्शक महानुभाव, अनुसन्धानका क्रममा युवाहरूले आन्दोलनमा होमिनुको मुख्य कारण भ्रष्टाचार र जवाबदेहिताको अभाव 55%लाई मानेका छन्। युवाहरूले भ्रष्टाचारलाई व्यक्तिगत कमजोरी मात्र नभई प्रणालीगत असफलताको रूपमा बुझेको प्रतिवेदन उल्लेख गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सर्वोच्च अदालत जस्ता निकायमा हुने राजनीतिक नियुक्तिले भ्रष्टाचार नियन्त्रणलाई प्रभावविहीन बनाएको 70% भन्दा बढी युवाहरूको बुझाइरहेको छ। शिक्षित र मध्यवर्गीय युवाहरूको नेतृत्व पनि दर्शक महानुभावहरू आवश्यक हो बताइएको छ। अनुसन्धानबाट एउटा तथ्य बाहिर ल्याइएको छ। आन्दोलनमा सहभागी हुनेहरू अनपढ वा बेरोजगार मात्रै थिएनन्। सहभागी मध्ये झन्डै 98% युवाहरू माध्यमिक वा सोभन्दा माथिल्लो शिक्षा हासिल गरेका थिए र स्नातक तह स्नातकोत्तर समेत सचेत वर्ग थिए। सहभागी मध्ये 82% युवाहरू मध्यवर्गीय परिवारका थिए। यसले के देखाउँछ भने अबको आन्दोलन पेट पाल्न मात्र नभई सम्मान र अवसरका लागि भइरहेको छ। राजनीतिक नेतृत्वप्रति चरम वितृष्णा र प्रतिनिधित्वको खाडल छ। अनुसन्धानले राजनीतिक दल र युवा पुस्ताहरूबीचको ठूलो खाडल रहेको फेला पारेको छ। नेता र तिनका नातेदारहरूको विलासी जीवनशैली र आम युवाहरूको सङ्घर्षपूर्ण जीवन बीच दूरीले आक्रोश जन्माएको प्रतिवेदनमा उल्लेख समेत गरिएको छ। 70% युवाले राज्यको नीति निर्माणमा आफ्नो कुनै पनि भूमिका नरहेको अध्ययनका क्रममा बताएका छन्। उनीहरूले राजनीतिलाई सीमित व्यक्तिको व्यापारका रूपमा व्याख्या समेत गरेका छन्। दर्शक महानुभावहरू, नेपालको शिक्षा प्रणालीले प्रमाणपत्र त दियो तर रोजगारी दिएन भन्ने निष्कर्ष अध्ययनको समेत रहेको छ। 50% युवाहरूले आफ्नो सिप र क्षमता अनुसारको अवसर नपाएको गुनासो गरेका छन्। स्वदेशमा रोजगारीका लागि पारदर्शी प्रक्रिया नहुनु, नातावाद हाबी हुनु र न्यूनतम तलबका कारण युवाहरू विदेश पलायन हुनुलाई आन्दोलनको बलियो आर्थिक कारण मानिएको छ। यो आन्दोलन परम्परागत भन्दा फरक हुनुको कारण यसको डिजिटल स्वरूप भएको पनि प्रतिवेदनमा उल्लेख गरिएको। दर्शक महानुभाव, यसैबीच यता राप्रपाको समानुपातिक सांसदमा केपी शर्मा ओलीकी भान्जी खुसबुदेखि सरस्वतीसम्म परेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको 4 समानुपातिक सांसदतर्फ विगतमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीकी भान्जी भनेर चिनाउने खुसबु ओलीदेखि सरस्वती लामासम्म अटाएका छन्। आइतबार बसेको राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले 4 समानुपातिक सांसदमा महोत्तरीका भरत गिरी, खस आर्य पुरुष, रूपन्देहीका ताहिर अली मुस्लिम पुरुष, झापाकी खुसबु ओली खस आर्य महिला र धादिङकी सरस्वती लामा जनजाति महिला नाम सिफारिस गरेको प्रवक्ता मोहन कुमार श्रेष्ठले बताएका छन्। झापा सरुङ्गाकी मोडल ओली काठमाडौँमा सपना आमाघर, सोल्टर आश्रय जस्ता संस्था खोलेर समाजसेवामा लागेकी छन्। विगतमा उनी गुण्डा नायक दिनेश अधिकारी चरीसँगको प्रेम सम्बन्धका कारण मात्र होइन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीकी भान्जी भनेर पनि चर्चामा छाएकी छिन्। दर्शक महानुभावहरू, यसैबीच यता कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै जेनजीहरू सडकमा आएका छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन सम्बन्धी छानबिन आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै जेनजी मुभमेन्ट अलायन्सद्वारा आज माइतीघर र मण्डलमा विरोध प्रदर्शन गरिएको छ। प्रदर्शनकारीहरूले घटनाको सत्य तथ्य सार्वजनिक गर्न, छानबिन प्रतिवेदन पारदर्शी रूपमा सार्वजनिक गर्न तथा जिम्मेवार पक्षलाई जवाबदेही बनाउन सरकारसँग माग गरेका छन्। युवाहरूले न्याय, पारदर्शिता र उत्तरदायित्वका लागि आवाज उठाइरहेका छन्। तस्बिर दर्शक महानुभावहरू यति बेला जताततै भाइरल भएका छन्। यो सँगै दर्शक महानुभावहरू, कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै जेनजीहरू सडकमा उर्लिएका हुन्। दर्शक महानुभावहरू, किन आखिर कार्की आयोग यति बेला जेनजी आन्दोलनको बारेमा प्रतिवेदन सार्वजनिक गरिएको छैन सरकारले? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? सरकारले के साँच्चीकै अपराधीहरू लुकाउन खोजेको होला त? प्रतिक्रिया दिन यसबारे नभुल्नुहोला।
दर्शक महानुभाव, यसैबीच यता मलाई बालेनप्रति विश्वास छ, अब देशमा केही होला भन्ने आशा लागेको प्रधानमन्त्री सुशीला कार्कीले बताएकी छन्। मुलुकको विषम परिस्थितिमा कार्यकारी प्रमुखको जिम्मेवारी सम्हालेर प्रधानमन्त्री सुशीला कार्कीले तोकिएको समयमा प्रतिनिधि सभाको निर्वाचन गराउने कार्यभार पूरा गरेपछि उनले आफू ढुक्क भएको बताएकी छन्। निर्वाचन हुने नहुने भन्दै संशयका बीच यही फागुन 21 गते शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएर मत परिणाम सार्वजनिक भई नयाँ सरकार गठनको तयारी सुरु भएका बेला प्रधानमन्त्री कार्की एक प्रकारको सन्तोष मिलेको देखिएको हो। निर्वाचन गराउने दायित्व पूरा गर्दा भोग्नु परेको समस्या, चुनौती र एक पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री भएर सरकारको नेतृत्व गर्दाका अनुभूतिबारे दर्शक महानुभावहरू गरिएको प्रश्नमा मलाई बालेन्द्र शाह बालेनप्रति विश्वास छ, अब देशमा केही होला भन्ने आशा जागेको प्रधानमन्त्री सुशीला कार्कीले बताएकी छिन्। दर्शक महानुभावहरू, यसैबीच यता महेश बस्नेतसँग अदालतको अवहेलना मुद्दामा लिखित जवाफ माग्ने आदेश दिइएको छ। सर्वोच्च अदालतले नेकपा एमालेका सचिव महेश बस्नेतसँग अदालतको अवहेलना मुद्दामा लिखित जवाफ माग्ने आदेश दिएको छ। न्यायाधीश द्वय तिल प्रसाद श्रेष्ठ र महेश शर्मा पौडेलको संयुक्त इजलासले बस्नेतसँग अदालतको अवहेलना मुद्दामा लिखित जवाफ माग्ने आदेश दिएको हो। यो सँगै अधिवक्ता लवन नेउपानेले महेश बस्नेत विरुद्ध गत बुधबार सर्वोच्च अदालतमा अवहेलनाको मुद्दा दायर गरेका हुन्। सर्वोच्च अदालतका न्यायाधीशलाई लक्षित गर्दै अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा केन्द्रित रहेर अभिव्यक्ति दिएको महेश बस्नेतले दिएको भन्दै अदालतको अवहेलना मुद्दा दायर भएको थियो। के दर्शक महानुभावहरू, अदालतका न्यायाधीशहरूलाई पनि अन्टन सन्टन गर्दै गाली गर्दै विभिन्न आक्षेपहरू नेकपा एमालेका यी नेता महेश बस्नेतले आरोप लगाएका थिए। यसबारे तपाईँहरूले के भन्ने चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता माथिल्लो तहका नेताहरूबाटै घृणायुक्त अभिव्यक्ति दिएको योगेश कुमार भट्टराईले बताएका छन्। फागुन 21 गतेको निर्वाचनमा लज्जास्पद हार बेहोरेपछि नेकपा एमाले नेताहरू एक अर्का विरुद्ध आक्रोश र आलोचना गर्न थालेका छन्। आलोचना र आरोप प्रत्यारोपमा अध्यक्ष केपी शर्मा ओली निकट नेता कार्यकर्ताहरू नेतृत्वको बचाउमा सहभागी छन् भने इतर पक्षका नेताहरू अध्यक्ष ओली सहितको वर्तमान नेतृत्वले पराजयको नैतिक जिम्मेवारी लिनुपर्ने बताइरहेका छन्। यसै क्रममा उपमहासचिव योगेश कुमार भट्टराईले पार्टीका माथिल्लो तहका नेताहरू नै आफू विरुद्ध घृणायुक्त अभिव्यक्ति दिनुका साथै मिथ्या सूचना फैलाउने काममा लागेको सार्वजनिक रूपमै गुनासो गरेका छन्। आइतबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उपमहासचिव योगेश भट्टराईले अध्यक्ष पीडित शोकमा रहेकाले एक अर्काप्रति नकारात्मक टिप्पणी र घृणाजन्य अभिव्यक्ति अशोभनीय हुने जनाएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन आयोगमा समानुपातिक सांसदको नामावली बुझाएको छ। रासपा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले समानुपातिक सांसदको नामावली निर्वाचन आयोगमा बुझाएको छ। आइतबार चैत 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले सचिवालय बैठकबाट चयन गरिएको नामावली आयोगमा बुझाएका छन्। राप्रपाले समानुपातिकतर्फ 57 सिट जितेको छ। सचिवालय बैठकबाट खस आर्य 17, जनजाति 16, दलिततर्फ 8, मुस्लिम 3, मधेसी 9 र थारू क्लस्टरबाट 4 जनाको नाम टुङ्गो लगाइएको थियो। सोही नाम बुझाएको आयोगले जनाएको छ। यसमध्ये 48 महिला छन्। समानुपातिक निर्वाचित हुने सांसदहरूको सूची बुझाउन दलहरूलाई आयोगले आजसम्मको समय दिएको छ। दलहरूले यसअघि आयोगमा बुझाएको समानुपातिक उम्मेद्वारको बन्द सूचीबाट निर्वाचित हुनेको नाम सिफारिस गर्नुपर्ने व्यवस्था रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता गगन थापा विरुद्ध देउबाको रिट आज हेर्न नभ्याइनेमा परेको छ। नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापा विरुद्ध शेरबहादुर देउबाले दायर गरेको रिटमा आज आइतबार सुनवाई नहुने भएको हो। सर्वोच्च अदालतका न्यायाधीश विनोद शर्मा र मेघराज पोखरेलको इजलासमा पेशी तोकिएर पनि हेर्न नभ्याइने भएको हो। इजलासको अन्तिम 22औं नम्बरमा पेशी तोकिएको थियो। यही इजलासमा धनुषा क्षेत्र नम्बर 1 का सांसद किशोरी शाहले निर्वाचन आयोग विरुद्ध दिएको रिटमा सुनवाई भएको छ। पूर्व सभापति समेत रहेका शेरबहादुर देउबा पनि निर्वाचन आयोगको निर्णय विरुद्ध नै सर्वोच्च अदालतमा निवेदन दिएका हुन्। माघ 2 गते निर्वाचन आयोगले विशेष महाधिवेशनबाट निर्वाचित गगन थापालाई सभापतिको मान्यता दिएपछि देउबाले दर्शक महानुभाव सर्वोच्चमा माघ 4 गते रिट निवेदन दिएका थिए। प्रतिनिधि सभाको उम्मेदवारी दर्ताको दिन माघ 6 गते न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले कारण देखो आदेश जारी गर्दै अधिकार दिएको थियो। इजलासले गगन थापा विरुद्ध अन्तरिम आदेश दिन अस्वीकार गरेपछि सांसदको टिकट पनि गगन थापाले नै वितरण गरेका थिए। यता सर्वोच्चमा पेशी तोकिएकै दिन आइतबार काङ्ग्रेस पार्टी कार्यालय सानेपामा समानुपातिक सांसद छान्न केन्द्रीय कमिटिको बैठक थापाकै अध्यक्षतामा बसिरहेको हो। यसअघि रिट दायर गर्न सर्वोच्च अदालत पुगेका नेताहरू पनि थापाकै हस्ताक्षरमा टिकट लिएर निर्वाचनमा गए।